र यो तपाईहरुलाई मैले आफ्नो गाउँ आफै बनाउँको चौथो चरण यहाँ देखाउने कोसिस गरिरहेको छु। र यहाँनिर हाम्रो गाउँको आसाङहरूले, यहाँ भाइहरूले आफै यो काम जिम्मा लिएर सोलिङको काम एकदमै राम्रो तरिकाले गर्दैछ भने यहाँनिर नालीको काम पनि सुरु भइसकेको छ भनेदेखिको लिएर तपाईको यो गाइड पोस्ट लाउने कार्यक्रमहरू एकदमै सुचारू रूपले सम्पन्न भइसकेको यहाँनिर तपाईहरुलाई जानकारी गराउँदै यी काम चाहिँ एकदम भनौँ न 100को स्पिडमा हैन आसाङ, 100को स्पिडमा हुँदैछ नि हैन।
हजुर, एकदम। 100को।
र यो कामको नाम चाहिँ यस्तो रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। राङमाङ गोपालधारा ग्राम पञ्चायत अन्तर्गत विधानको घरदेखि राजु तामाङको घरसम्म सोलिङ रोड निर्माण 1,96,000 रुपियाँको यो इन्क्लुडिङ GST र GST IT ST काट्दाखेरि चाहिँ कति बस्छ त्यो तपाईहरुले आफै हिसाब लगाइहाल्नुहोस्। र यसको काम चाहिँ यस किसन दाजु र यहाँ हाम्रो विशेष गरेर किसन दाजुहरूले यहाँनिर आफै लागि परेर चाहिँ हैन गर्नुहुँदैछ, आफै गर्नुहुँदैछ नि हैन। र यो काम हेर्नुहोस्, एकदमै राम्रो काम भएको छ। यहाँनिर मैले तपाईहरुलाई देखाउने कोसिस गरिरहेको छु। र यो काम के कस्तो भयो त हजुरहरूले पनि अलिकति कमेन्ट गरिदिनुहोस्। र गाउँको मान्छेहरूलाई उनीहरूलाई नै कामहरू जिम्मा दिएर यसमा ठेकेदारको पेपर मात्रै लाएर चाहिँ यहाँ काम एकदमै सुचारू रूपले सम्पन्न भइरहेको छन् भने यो काम चाहिँ तपाईको मोटामोटी 99% चाहिँ सकिसकेको तपाईहरुलाई मैले यो जानकारी गराउँदैछु। यहाँनिर बलुवा गिटीहरू एकदम कुटकाट गरेर बोरा बोरामा भरेर राखिराख्नु भएको रहेछ। र हेर्नुहोस्, आजको दिनमा आफ्नो गाउँ आफै बनाउँको एउटा जुन चाहिँ योजना आयो त्यो योजना मुताबिक एकदमै काम चाहिँ राम्रो भएको छ भने यो समाज भवन, बुद्ध समाज भवनसम्म चाहिँ कामहरू एकदम सकिसकेको छ। यसको जुन चाहिँ इस्टिमेट बजेट अनुसार चाहिँ यो कामहरू एकदमै राम्रोसँगले सम्पन्न भएको छ भने यहाँनिर आएर यसको बिट मार्ने कार्यक्रम भएको छ। र हाम्रो जति पनि ब्लकको इन्जिनियर वर्ग साथै पञ्चायतको इन्जिनियर वर्गहरू आएर साथै गाउँको छरछिमेकीहरू आएर यो कामलाई के कस्तो हुँदैछ भनेर निरीक्षण पनि गरिदिने म तपाईहरुलाई यहाँबाट सुझाव सल्लाह अनि दिन्छु। र काम चाहिँ एकदम युद्ध स्तरमा भएको हामीले यहाँ देख्यौँ र काम पनि राम्रो भएको छ। काम छिटो त भयो भयो, प्लस राम्रो पनि भएको तपाईहरुलाई मैले यहाँ भिडियोद्वारा जानकारी गराउँदैछु। र टिफिन डाँडामा चाहिँ यस्तो तरिकाले काम हुँदैछ, हेर्नु सक्नुहुन्छ। र आज म सबै सबै कामको निरीक्षणको लागि यहाँनिर आएको थिएँ, साथै रिपोर्ट बनाउनु थियो र यो रिपोर्टहरू मैले तपाईहरुलाई यसरी राखिदिएको छु। सबैजना गाउँको दाजुभाइ दिदीबहिनीहरू सबैजना मिलेर गऱ्यो भने चाहिँ केही पनि काम नराम्रो हुन्छ भन्ने चाहिँ मैले देखिनँ, एकदमै राम्रो हुने रहेछ। र मलाई खुसी लाग्छ आजको दिनमा हाम्रो दाजुभाइहरूको सहयोगले गर्दाखेरि यो कार्यहरू यति राम्रो भएर गएको छ। ए ल है हेर्नुहोस्, यो भोटेबारीमा अहिलेसम्म गभर्मेन्टबाट चाराना पैसा पनि नझरेको र यसपालि चाहिँ एकदमै हामीले भोटेबारीलाई फर्स्ट प्रायोरिटीमा राखेर काम गरेको र काम पनि एकदमै राम्रो तरिकाले हुँदै रहेछ। र हाम्रो मिस्त्री आसाङ चाहिँ यता आसाङ मिस्त्रीमा तपाईँ कडा छ नि, सब मिस्त्री, ए सब मिस्त्री, सब मिस्त्री, सब हेल्पर। ल राम्रो काम भएको छ है। ल हेर्नुहोस्।